अहिले भर्खर सकेको साफ वुमेन क्लब च्याम्पियनसिप 2025 को फाइनलको खेल नेपालको तर्फबाट एपिएफ एफसीले खेलेको थियो भने इन्डियाको तर्फबाट इस्ट बेङ्गल एफसी बीच भएको खेलमा इस्ट बेङ्गलले 3-0 गोल अन्तरले फाइनल आफ्नो हातमा पारेको छ। त्यो सँगै यो खेलको ओभरअल कुरा गर्ने हो भने इस्ट बेङ्गलले आज यस्तो खतरा खेलिदियो कि योभन्दा अगाडि लिग स्टेजको खेलको भिडियोमै मैले भनेको थिएँ कि इस्ट बेङ्गलका प्लेयरहरूदेखि लिएर कोचको उसको स्ट्राटेजी या टिमको स्ट्राटेजीदेखि लिएर सब कुरामा मैले त्यति बेला नै भनेको थिएँ कि किनभने त्यति बेला 0-0को ड्रमा खेलेको थियो नि त। तर यो बार चाहिँ के गरिदियो देख्नुभयो त, जुन फाजिलाले लिग स्टेजको समीकरण पुरा गर्नु बेलामा ओपन गोलहरू हानेको थिएन, त्यही फाजिलाले आज 2 गोल हानेसँगै उनी नै यो लिग अन्तर्गतको टप स्कोरर हुन सफल भएका छन्। उनले 6 गेम खेल्दाखेरि 11 गोल गरेसँगै टप स्कोररको 1000 सहित उनले फेरि एमभिपी पनि, प्लेयर अफ the series पनि उनी नै भएसँगै उनले 2000 त पर्सनलमा पाएका छन् भने त्यो इन्डियाको टिमले यो सिरिजको फर्स्ट भएको बापत उनीहरूले 10,000 US dollar पाएका छन् भने यता सेकेन्डमा मात्रै चित्त बुझाएको एपिएफ टिमले भने 5000 अमेरिकी डलर पाएको छ। अब यो खेलको ओभरअल कुरा गर्ने हो भने अब के कुरा गर्ने, एपिएफको तर्फबाट त अब देखि नै हाल्नुभयो कतिको प्लेयरहरू अनकम्फर्टेबल हुन्छन् भने फाइनल जस्तो म्याच हो या बिग म्याचमा अब विदेशी प्लेयरहरूको अब उनीहरूको रापमा आएर एपिएफका टिम या कुनै पनि नेसनल टिमका हाम्रो उता क्रिकेटमा हेऱ्यो क्रिकेट त्यस्तै, फुटबलमा हेऱ्यो त्यस्तै, फाइनल त पुग्छ र पनि फाइनलमा के भइदियो भन्दाखेरि आज त्यही फाजिमाको डरले आज एपिएफका प्लेयरहरूले कतिवटा चान्सहरू क्रिएट गर्नुपर्ने ठाउँमा पनि कतिवटा मिस गरिदियो के। नेपालीहरूमा त्यो खालको कन्फिडेन्स नै आइसकेको छैन, कहिले आउने हो। तर नेपालमा के नै छ र, दाल भात तरकारीको भरमा खेलिरहेको हुन्छ। अब त्यसको भरमा चाहिँ कति बेलासम्म कति टाइम खेल्ने भनेर अब त्यही लेभलको अब कोचिङ स्टाफहरूदेखि लिएर इक्विपमेन्टहरूदेखि लिएर कोचको पनि त्यो स्ट्राटेजीहरूदेखि लिएर प्रोभाइड गर्नुपर्ने त्यो छैन, एक्सपेक्ट मात्रै गरिन्छ। यो पनि हाम्रो एक त गल्ती नै हो, के छैन। तर राम्रै भन्दा पनि राम्रै त आज त किन खेल्ने थियो र एपिएफले कतिवटा अनिता बस्नेतले इजिली त्यो क्रस हानेर अब फिनिसिङ गर्नुपर्ने थियो त्यो बल चाहिँ अब उसले त्यो चाहिँ त्यस्तो राम्रो बल पनि उनले अब त्यो पासिङमा कन्भर्ट गर्नु सकेन, त्यो अब गोलमै परिणत नगरे पनि अब त्यो स्ट्राटेजिकल्ली अब प्लेयरहरूमा त्यो उता इस्ट बेङ्गल एफसीको प्लेयरहरूमा त्यो अलिक थर्ड आउँथ्यो नि त, त्यो उनीहरूले त पुरै छोडिरहेको थियो। हाम्रो विङ्गरहरूलाई त अब खुल्ला क्या खुल्लै हान्दा त हानेन, अब एक टार्गेट पनि हानेन, अन टार्गेट एक बल नै हानेको छैन, अनि कहाँबाट चेप्ने कुरा भयो त। उनीहरूको त अब 9जनाले यस्तो राम्रो खेल्थ्यो कि दुईजना त युगान्डाका फाजिमा र अर्का एउटा 9 नम्बर केटीले त यस्तो राम्रो खेल्थ्यो। अब उनीहरू दुईजना भएपछि एपिएफलाई धाउधाउ पर्ने। अब डिफेन्डरको कुरा गर्यो, डिफेन्डर त्यस्तै आत्तिएको छ। अब किपरको कुरा गर्यो, अब दुइटा नै मिस्टेक गरे हुन् अब अञ्जना राणा मगरले। सेकेन्ड बल पनि उसले फर्स्ट बल चाहिँ अब त्यो त अब अनएक्सपेक्ट गरी नै छिरेको, तर सेकेन्ड बलमा पनि ऊ अलिक एक्टिभ भएर अगाडि आउनुपर्ने बलमा चाहिँ उनी आएको भए त्यो गोलै चाहिँ नहुने थियो, जस त्यो स्ट्राइकरलाई डेन्जर हुन्थ्यो नि त। अनि त्यो बेला गीता राणा पनि आइपुग्थ्यो, गीता राणालाई खुल्ला छोडिदिए। अब गीता राणा चाहिँ अब टाढो थियो नि त, ऊ आइन्जेलसम्ममा त्यो बल सर्ट हानिसकेको थियो, तर गीता राणाले बेस्ट ट्राई चाहिँ गरेको हुन्, तर उसको बुटमा लागेर अब त्यो रिफ्लेक्ट भएर पोलमैतिर गयो। अब थोरै अलिक पावर भएको भए त्यो आउट अफ गोल हुन सक्थ्यो, तर पनि त्यो त्यस्तो भएन, ठिक्क ब्यालेन्सिङमा हानेको थियो फाजिमाले, त्यही भएर अब त्यो गोलमा परिणत भयो। थर्ड गोलको कुरा गर्ने हो भने अब एपिएफले सेकेन्ड हाफमा स्टार्ट गरेको विथिन केही सेकेन्डमा 30 सेकेन्ड 40 सेकेन्डमै गोल भइदियो। त्यो चाहिँ अब एपिएफको प्लेयरहरू अलिक एक्टिभ भएर त्यसलाई चाहिँ अब त्यो गोल नआउने गोल पनि खाइदियो। त्यो पनि डिफेन्डरदेखि लिएर त्यो सबको अब त्यो मिस्टेक देखिन्छ, किनभने कुनै पनि प्लेयरहरू एक्टिभै थिएन नि त। किपरले पनि अब त्यो स्लाइड गर्दा गर्दै छिराइदिइहाल्यो। अब त्यो पाखुरा मुनिबाट छिरेको बल त त्यस्तो डेन्जर पनि थिएन नि त, टाढादेखि हानेको बल त्यस्तो स्पिडमा पनि थिएन, त्यस्तो पावर पनि थिएन। जस त्यो अब कसको गल्ती भन्ने, अब योबाट सिक्ने हो। अब अपसेट नभएर अब यो हारलाई चाहिँ अझै सिकाइको रूपमा अगाडि बढेर राम्रो खेल्नुपर्ने। केही छैन, इस्ट बेङ्गलले सबै पुरस्कार मात्रै लगेको हो, नेपाललाई त के हो र। रनर अपको बाहेक त इस्ट बेङ्गलले बेस्ट प्लेयर पनि लग्यो, टप स्कोरर पनि लग्यो, अब बेस्ट गोलकिपरको पनि उसलाई नै लग्यो। अब फर्स्ट त अब जितेपछि लाने कुरो नै भइहाल्यो, केही छैन। अब एपिएफले सिक्ने त होला नि, केही छैन। अब के छैन भनेरै त चित्त बुझाउनु पऱ्यो नि। आजको खेलमा एपिएफका प्लेयरहरूले अलिक अपसेट नै गराएको हुन्, किनभने त्यस्तो हाई लेभलको आत्तिने खालको प्लेयर नै थिएन नि त। साथमा अब पहिलो म्याच भए पनि अब क्लब वाइज पहिलो भए पनि अब नेसनलमै खेलिरहेका प्लेयरहरू थिए नि त, दुई तिनजना बाहेक त उनीहरूले त बुझ्न सक्थ्यो। जस्तै रेणुका नगरकोटी र पूजा राणा मगरले कसरी मिलाएर खेले त, उनीहरूले मिलाएर त्यस्तो उनीहरूमा आत्तिएको, अनकम्फर्टेबल भएको उनीहरूमा त्यस्तो होपलेस चाहिँ देखिँदैन थियो। उनीहरूले टक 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 मिलाएर खेल्दै थियो। अरू प्लेयरहरूले अब एउटा पनि क्लियरेन्स पास चाहिँ खेलिदिएनन्। अब बल आएको पनि आत्तिएर अब उता अपोनेन्ट टिमलाई अब पास दिने, अनि त्यसरी कहाँ भयो? अलिक त्यति साह्रो आत्तिनै पर्दैन, खेल हो, यसलाई अब खेल जसरी नै लिने नि। अब हारिन्छ, हारजित हुन्छ, तर पनि आफ्नो बेस्ट दिने हो नि त। तर नेपालको टिमहरूको अब क्वालिटी नभएको होइन नि त, दाल भात मात्रै खाएर यतिको क्वालिटीमा खेल्नु भनेको त राम्रो हो। तर के भइदियो भन्दाखेरि नेपालको टिमको प्लेयरहरूले चाहिँ अब आत्तिने भयो, आत्तिएरै अब इजिली पास आएको पनि अब नखेलिदिने, नखेलिदिने भन्दा पनि उनीहरूको टचमै बल कन्ट्रोलै नभइदिने। अब आफ्नो कन्ट्रोलभन्दा अर्को प्लेयरकोमा गएपछि त उसले त मिलाउने भयो नि त, उसको तर्फ गयो नि त, बल मात्रै गएन, एकचोटि मात्रै बल मात्रै गएन नि त, होल रिजल्टै गयो। फाइनलमा अब यस्तो मिस्टेक चाहिँ गर्नु नहुने। जे होस्, अब हारि नै सक्यो, अब धेरै के कुरा गर्नु। जे होस्, तपाईँहरू चाहिँ सब्सक्राइब गरेर, सेयर गरेर अब जोडिँदै गर्नुहोस्। अब अर्को बाजी भन्दा पनि अरू खेल पनि हुन्छ नि त, क्रिकेटको T20 world कपदेखि लिएर अरू अब नेसनल वाइज, सिरिज वाइज पनि हुने कुराहरू चल्दैछ, फुटबलको पनि हुने हल्लाहरू चल्दैछ। अब त्यसको लागि अपडेटहरू, एनालाइसिसहरू हेर्नुको लागि तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ। सब्सक्राइब।